आज तपाईहरुको अगाडि आउनु बाध्य भएछ। फेरि आज जुन चाहिँ सम्पूर्ण संसारमा नै एउटा बन्द भएर सबैजना मान्छे घरभित्र बसिरहेको छ। अनि यहाँ दार्जिलिङमा पनि 7 जनासम्म आफ्नो परिवार पनि एकै ठाउँमा नभेला हुनु भनेर एउटा गभर्मेन्ट अर्डर जारी छ। अनि यसमा हामीले एकदमै कोअपरेट गरेको छौँ, सबै बन्द छ। तर अफसोसको कुरा आजसम्म तपाईको चिया बगानमा सबै खुल्ला छ हैन। 7 जना आफ्नो परिवार एउटा घरमा नहुनु भनेर उहाँले आदेश दिएर, तर यो चिया बगानहरू चाहिँ आजसम्म खुल्ला छ हैन। सो हामीले बिहानदेखि नै, हिजोदेखि नै, अस्तिदेखि नै यसको विषयमा हामीले कुरा गरेको। आजसम्म हामीले एउटा रिस्पोन्स पर्ख्यौँ टी बोर्डबाट, डिटिएबाट हैन, तर आजसम्म उहाँहरूले चिया श्रमिकहरूको निम्ति एउटा रिस्पोन्सै दिएको छैन। सो मैले हाम्रो जीएनएलएफ पार्टीको अध्यक्ष मोहन घिसिङसँग बात मारे अनि एचपीडब्ल्यू प्रेसिडेन्ट डीके दाजुसँग पनि बात मारे अनि जेनरल सेक्रेटरीसँग पनि मैले बात मारे। अनि हामीले निर्णय लिएको छ अहिले कि भोलिदेखि एचपीडब्ल्यू को जग्गा जग्गामा जहाँ हाम्रो युनिट छ भोलिदेखि चाहिँ श्रमिकहरूलाई चाहिँ बगानमा नजाइदिने अनि भोलिदेखि काममा चाहिँ हामीले स्थगित गर्ने भएको छ हैन। यो भन्दा पनि म यो फर्स्ट फ्लस प्लकिङ सिजन हो, तर आजको दिनमा जुन चाहिँ प्रकारको यो संसारभरि हैन भइरहेको छ, यसमा आफ्नो एउटा मुनाफा मात्रै नहेरेर हैन दार्जिलिङको टी इन्डस्ट्रीलाई एकदमै साह्रो परिरहेको छ, तर पैसा रुपियाँ हैन आफ्नो उद्योग भन्दाखेरि ठुलो चाहिँ हाम्रो मान्छेको ज्यान बचाउनु पर्छ हैन। अनि म उहाँहरूलाई अपिल गर्छु हैन, तपाईहरुले आफ्नो इम्प्लोइजहरू, यहाँ ममता ब्यानर्जी चिफ मिनिस्टरले भन्नुभएको छ एउटा बिल्डिङमा कन्स्ट्रक्सन गर्ने तपाईहरुको मिस्त्रीहरूलाई पनि काममा नलाउनु, तर उनीहरूको रोज दिनु भनेको छ। अनि तपाईहरुले पनि यो अर्डरलाई मध्यनजर राखेर तपाईहरुले हाम्रो श्रमिकहरूको हितमा तपाईहरुले हेरिदिन्छ भनेर मेरो पूर्ण विश्वास छ। तर आज के घोषणा गर्छौ भन्दाखेरि एचपीडब्ल्यू डीके प्रधान जो एचपीडब्ल्यू को प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ अहिले दार्जिलिङ सहरमा छैन, उहाँ बस्तीमा आफ्नो कमानमा हुनुहुन्छ। त्यसकारण उहाँको लागि मैले यो घोषणा गर्दैछु दार्जिलिङ ब्रान्च प्रेसिडेन्टको हैसियतमा कि हाम्रो सम्पूर्ण पहाडमा जति एउटा गार्डन छ यो चाहिँ सम्पूर्ण भोलिदेखि चाहिँ बन्द हुनेछ। अनि यो भन्दै म एउटा सुझाव मात्रै पनि दिन चाहन्छु, किनभने हाम्रो छोराछोरीहरू पहाडमा धेरै उहाँहरू हालैमा घरमा फर्किनु भएको छ। मैले पोखरेबुङबाट पनि भर्खर सुने एकजना बहिनी कहाँ बाहिरबाट आउनु भएको छ अनि उहाँ एउटा के मरौमा जानु आँटेको थियो अरे। म बिन्ती गर्छु तपाईँहरू जो बाहिरबाट आउँछ 10 दिन 15 दिन सामान चाहिँ तपाईँहरू सेल्फ आइसोलेसन, त्यसको माने चाहिँ के हो भन्दाखेरि घरमा आफ्नै कोठामा हैन खाना को भाँडा बर्तनहरू पनि तपाईहरुले आफैले धोएर अरूसँग एउटा सम्पर्क नगरेर 10-15 दिनको लागि तपाईहरुले सेल्फ आइसोलेसन गर्यो भने चाहिँ तपाईहरुको गाउँ हैन तपाईको यो क्षेत्र बाँच्छ भनेर। किनभने आजको दिन यो हामीले किन स्टेप लानु पर्यो भन्दाखेरि एकैजना त्यो यो जुन चाहिँ भाइरस भएर आएको छ भने बगानहरूमा तपाईको मेडिकल पनि छैन, हस्पिटल त परै छोडेपछि एउटा एम्बुलेन्स पनि छैन। अनि सम्पूर्ण संसारको घरमा, सम्पूर्ण संसारमा मान्छेहरू आफ्नो आफ्नो घरमा छ। अनि चिया श्रमिकहरू पनि हैन तपाईहरू मान्छे हो हैन, त योलाई ह्युमन बिङ्स यसरी गरेर हुँदैन। सो एचपीडब्ल्यू अनि जीएनएलएफ पार्टीले चाहिँ भोलिको दिनदेखि सम्पूर्ण चिया बगानहरू बन्द रहनेछ भन्दै यो छोटो तपाईहरुलाई तपाईहरुको माध्यमबाट यो हाम्रो सूचना। धन्यवाद।